आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कृषि काम युट्युब च्यानलमा। मेहनत गरी आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण देशका विभिन्न कुनाबाट किसानहरूले दिँदै आउनु भएको छ। आज हामी तपाईलाई मध्य प्रदेशको एउटा यस्तो ठाउँमा लिएर आएका छौँ जहाँ हिजोका दिनमा पानीको अभावमा कक्रेटी परेको जमिन अहिले 12 महिना हराभरा देखिन्छ। सर्लाहीको लालबन्दी नगरपालिका रानीगञ्जका सफल कृषक अम्वर बहादुर थिङले आधुनिक सिँचाइ र मल्चिङ प्रविधिको प्रयोग गरेर कृषिमा चमत्कार गर्नुभएको छ। मात्र 3 महिनाको अवधिमा बोडी खेतीबाट लाखौं आम्दानी गर्न सफल उहाँको यो प्रेरणादायी कथा आजको यस बसाइमा तपाईहरू माझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कृषिमा लुकेका सम्भावनालाई बुझ्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै कृषि कामलाई सब्सक्राइब गर्नुहोला भन्दै सुरु गरौँ आजको यो विशेष कार्यक्रम।
मेरो नाम अम्वर बहादुर थिङ। मेरो लालबन्दी नगरपालिका वार्ड नम्बर 17 रानीगञ्ज साबिक 1।
के छ यहाँको पछिल्लो कृषिको अवस्था?
अहिलेको अवस्था एकदम राम्रो छ, किनभने सिँचाइ भए यता धेरै राम्रो छ। कृषकहरूले चाहे अनुसारको उत्पादन गर्न सकेको छ। अब बजारको कुरो अब भन्नुपर्दा अब बजारमा जति उत्पादन बढी भयो त्यति कम रेट हुन्छ हैन। अलि उत्पादन कम भएर बजारमा अलिक कम लान सकेको खण्डमा अलि भाउ पाउँछ। यही हो। अब त्यो बढ्ने घट्ने हुन्छ नै, त्यो त अब बढी नै बढीभन्दा बढी निक्ल्यो भने त अब तपाईँ सहजै अब त्यो व्यापारीले कति त लाने, त्यो भइसकेपछि अनि भाउमा केही गिरावट हुन्छ। तर हामीलाई सन्तुष्टि चाहिँ छ किसानीहरू।
यहाँ मुख्य रूपमा अहिले के के भइरहेछ, के के हुन्छ वर्षभरिमा?
वर्षभरिमा यहाँ हामी अहिले भ्यान्टा पनि हुन्छ। पहिलो खेती हाम्रो तरकारी खेतीमा बोडी, दोस्रोमा हाम्रो परवल र तेस्रोमा हाम्रो भ्यान्टा। कोही साथीहरूले कोही किसानीहरूले केही काउलीहरू पनि लाउनुहुन्छ, बोडी सिबीहरू लाउनुहुन्छ। अनि त्यही बर्खाको बेलामा धान मकै यहीहरू।
अहिले चाहिँ विशेष गरी बोडी भइरहेछ।
अहिले विशेष गरी बोडी नै हो।
कुन जातको बोडी हो यो?
हाइब्रिड यो यसलाई भन्छ डबल हार्भेस्ट ग्रिन भन्छ, अब हरियो।
के पद्धति अपनाइएको छ र यति राम्रो उत्पादन भएको छ, यति राम्रो देखिएको छ?
यो मल्चिङ मैले चाहिँ ठुलो उपलब्धि चाहिँ के देखियो भने विशेष गरी यो तरकारी खेतीमा, तरकारी भन्दा पनि विशेष गरी बोडी खेतीको लागि चाहिँ यो प्रविधि जुन मल्चिङ गर्ने प्रविधि जुन हामीले अपनायो नि, त्यो भएकोले कारणले अलिकति उत्पादनमा चाहिँ धेरै मैले चाहिँ अलिकति राम्रो।
यता हेर्नु,
सिँचाइ त हाम्रो पहिलो प्राथमिकतामै पर्छ। यदि सिँचाइ नभएको खण्डमा हाम्रो खतमै हुन्थ्यो। सिँचाइ छ, सिँचाइले त झन् हाम्रो 100मा 100 नै हाम्रो अब सिँचाइले चाहिँ टेवा पुर्याइरहेको छ। यही हो।
कस्तो थियो सिँचाइको अवस्था, कस्तो छ पहिला, कस्तो थियो अहिले, कस्तो छ यो क्षेत्रमा?
सिँचाइ नहुँदा यो क्षेत्रमा एकदम सुक्खा, आकाशको आकाशे पानीको भरमा चाहिँ अब हामी बस्नुपर्ने अब जति पनि किसानीहरू। अनि अहिले चाहिँ जो सिँचाइ भए त एकदम राम्रो छ। अहिले चाहे अनुसारको चाहिने बेलामा अब जोस पानीहरू पटाउनु पाइरहेछ, जोस अहिले राम्रो छ, धेरै राम्रो छ।
यो सिँचाइ कहाँबाट यसरी सञ्चालित भयो, कहिलेदेखि हो होइन, यहाँ सुरुवात भयो?
यो सिँचाइ भन्दाखेरि 2062 अनि यो जुन यो चेम्बर विस्तार, यो जुन पाइप विस्तार 71-72मा भयो। अनि त्यसलाई निरन्तरता दिँदै अहिले हाम्रो हाल 31-32वटा 29 दिनले 32वटा कतिवटा चेम्बरहरू छ। सिँचाइले लगभग लगभग हाम्रो साबिक 1 हो यो। यसमा करिब करिब 60 दिन लिएर 70 बिघाको लाई चाहिँ धाउँछ यसले। जोस भनौँ न 40 हेक्टर बराबर।
यो कस्तो प्रकारको सिँचाइ आयोजना यहाँ छ, सुरु भएको छ?
यो त भूमिगत सिँचाइ
के रहेछ यसको फाइदा, के रहेछ?
हो। फाइदा धेरै राम्रो छ। अब किनभने फाइदा भूमिगत अब जस्तै अब भूमिगत हुँदाखेरि चाहिँ धेरै राम्रो। अब तपाईँ त अब अन्डरग्राउन्डबाट गइसकेपछि केलाई असर पनि नपर्ने भयो। अनि कुनैको यसो बारीहरू चाहिँ अलिक क्षति अलिकति जाला भन्नु पनि छैन, तलबाट लाने। अब भूमिगत सिँचाइमा चाहिँ धेरै राम्रो लागेको छ पाइप।
कति घर परिवार लाभान्वित हुनुहुन्छ
यसमा हामी लगभग लगभग 172-73 धुरी छ हामी यसमा।
है? कति क्षेत्रफल भन्नुभयो भन्नुभएको छ?
जुन यो 40 हेक्टर भनेपछि 60 बिघा, त्योभन्दा अलिकति 2-4 बिघा बढी होला, तर 40 हेक्टर हो यसको।
दैनिक कति, एक घन्टामा कति क्षेत्रफलमा सिँचाइ पुग्छ?
कट्ठाको हिसाबले म भन्छु है, 1 घन्टा बराबर 2.5 दिन लिएर 3 कट्ठा।
हराभरा है अहिले त आनन्द आउने खालको है त।
हजुर, एकदम आनन्द। र यसमा विशेष अर्को पनि के जोड्न चाहन्छु भने जस्तै अलिकति अब यहाँहरूसँग चाहिँ अलिकति हामीलाई अरू 4-5वटा जति अब भूमिगत पाइप लगायत यो चेम्बर जुन ठाउँमा अलिकति असहज भएको छ, अलिकति अब जनगुनासो किसानीहरूको गुनासो यहाँसम्म ल्याइदिए दिनुहुन्थ्यो, हामीलाई पुगेन, धेरै मार पर्यो, मान्छेले भनेको बेलामा अब कुलोहरू दिँदैन, नदिएपछि यहाँ पनि अलिकति चेम्बर विस्तार गर्नु पाए हुन्थ्यो भनेर मसित पनि कति कुरा राख्नु भएको छ। अघि पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कुरालाई चाहिँ अलिक फोकस पनि दिनु भन्ने जस्तो कुरा गर्नुभएको थियो। ल ठिक छ, म कुरा राखौँला भन्ने कुरा।
अनि अहिले चाहिँ राम्रो गर्ने एक सिजनमा कति जति आम्दानी गर्नुहुन्छ?
यो भाइले अब राम्रो आम्दानी छ, अब किन उसले त अब 2-2.5 लाख रुपियाँ लगानी पनि गरेको छ, उसले 10 लाख रुपियाँ पनि लिन्छ आम्दानी। जस्तै अब थोरै थोरै अघि देखिहाल्नु भएको छ, उनीहरूले 1.5 कट्ठा 2 कट्ठा छ, उनीहरूको लगानी कम छ, आम्दानी पनि कम हुन्छ नि थोरैमा।
उहाँ कति समयमा 10 लाख आम्दानी भनेको कति समय?
यो जम्मा हाम्रो 3 महिनाको हाराहारीमा हो, 3 दिन लिएर यो हामीले यो फल्नलाई 2 महिना लाग्छ रोपेको, बर्खामा अलिक चाँडो फल्छ। अनि यो जुन यो त फागुन माघको अन्तिम लगाएको भनेपछि यो 4 महिना लगभग, यो चाहिँ 4 महिना लगभग यो जान्छ। यो त्यो भइसकेपछि यसलाई मासेर अनि फेरि अर्को यसैमै
हजुर।
लाउने हो।
अनि यहाँको तरकारी चाहिँ मुख्य रूपमा कहाँ जान्छ अरे? यहाँ चाहिँ सङ्कलन केन्द्र छ नि होइन, कृषि थोक बजार लालबन्दी।
यी लालबन्दी, यो विशेष गरी हाम्रो लालबन्दी नै हो।
ए कसरी बिक्री हुन्छ?
बिक्री यस्तो हो, अब पहिले सुरु सुरुमा त हजुरको 140-50 दिनको सुरु हुँदै अब अहिले अलिक उत्पादन बढी भयो, किसानीहरू धेरै भयो, त्यहाँ बढी गयो, अनि अहिले अलिक कम छ। हिजो अस्ति 22 रुपियाँसम्ममा आयो, अहिले फेरि 60 पुगेको छ।
60 रुपियाँ।
अनि किनभने हेर्नुहोस् न, यसमा दैनिक 5 क्विन्टल निक्लिन्छ, अहिले छैन नि त्यो बेला। अब त्यसले गर्दा त्यहाँ अलिक कम भयो नि त बजारमा, त्यो भइसकेपछि भाउ बढ्न कारण त्यो। अहिले जे होस् 60 रुपियाँ छ,
जस यो कृषिमा लागेर होइन राम्रो भएको छ, यो बजारीकरणमा राम्रो
एकदम राम्रो छ, एकदम 100% राम्रो छ। जे होस् अब हामीलाई चाहिँ धेरै सन्तुष्टि छ। अब जुन अघि मैले नै कुरा उठाएँ, अब मैले नै भनिसकेँ, अब हामीलाई अलिकति आवश्यक 2-4वटा चेम्बरहरूको छ, त्यसलाई चाहिँ अलिकति हजुरहरूले पनि
थप अरू के गर्नुपर्छ यसको अझ समृद्धि अझ राम्रोको लागि? यहाँ त राम्रो छ आहा भन्ने जस्तो छ सबैलाई होइन, अहिले हेरिरहने दर्शकहरूलाई नि एकदम मन छुने खालको छ।
हजुर छ।
अब यस क्षेत्रमा अझ के भइदिएमा अझ सहरको कुरा भन्नु होइन,
अब चेम्बर अब अलिकति अब हाम्रो त्यो घर पनि अलिकति त्यो अब जस्तै सिँचाइको त्यो घर पनि अलिकति त्यसलाई पनि अलिकति अर्को त्यसलाई अब त्यो पनि जीर्ण अवस्थामा पुगिसकेको छ, त्यसलाई अलिकति मर्मत गरेर अलिक राम्रो बनाउनु पाए हुन्थ्यो त्यो होइन। किनभने अब 1-2 वर्ष 2-3 वर्षमा त चुन पनि थालेको छ त्यहाँ, त्यसलाई चाहिँ अलिकति मर्मत गर्नु बनाउनु पाए सो अलि राम्रो हुन्थ्यो।
पानी वितरण कसरी हुन्छ?
पानी वितरण हजुरको घन्टाको हिसाब छ हजुर, घन्टाको 1 घन्टा बराबर 300 रुपियाँ लिन्छौँ। त्यसमा हामीले अपरेटर चार्ज भनेर 75 रुपियाँ छुट्याइदिएको छ घन्टाको, किन राति 12 बजे पनि पठाउनु पर्ने हुन्छ। अब एकजनाको खोल्नु पर्यो, उसले त काम माया मार्नु पर्यो नि। अनि 75 दिन, पहिले 75 थियो, अहिले 80 बनाएको छ, 80 रुपियाँ पर घन्टामा। अरू बाँकी अब विद्युत महसुल जे होस्
भनेपछि टोटलमा कति पर्यो त? 400?
टोटलमा त्यो 300 मध्येमा त्यसमा हामीले म्यानेज गरेका छौँ। तर उपभोक्ताबाट लिने चाहिँ 300 नै हो, 300।
300? उपभोक्ताबाट 300 नै हो। ए अरू चाहिँ तपाईँहरूले यसरी उपभोक्ता उसबाट म्यानेज गर्नुभएको छ।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ, अहिले वैदेशिक रोजगारीमा गइराख्नु भएको छ, सम्भावना छैन भन्नुभएको छ, यहाँ यति राम्रो गरिराख्नु भएको छ होइन, गर्ने हो भने आफ्नो देशमा पनि सम्भव रहेछ है?
अब वैदेशिक रोजगारको लागि जानुहुने अब युवै साथीहरू भनौँ उहाँहरूलाई होइन, अब त्यही हो, अब कुनैको रहर पनि हुन्छ, कुनैको बाध्यता। तर मलाई चाहिँ लाग्छ हुन चाहिँ मैले दुई दुईवटा पासपोर्ट मेरो कि त्यसै पनि खेर गयो, म यसरी नै गरेर आफ्नै खेती यताउता गरेर। तर मलाई लाग्छ तरकारी खेती गरेर नहुने कुरा केही छैन। म चाहिँ सल्लाह दिन्छु कि विदेशभन्दा मलाई त यही ठिक लाग्छ,
यही ठिक छ, यति राम्रो।
यही ठिक छ तरकारी खेती गर्ने, आफ्नै देशमा गर्ने।
जस्तो यो यति राम्रो गर्नुभएको छ, हजुरलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने?
अब मेरो कन्ट्याक्ट गर्नु पर्दाखेरि अब मेरो नाम अम्वर बहादुर थिङ भइहाल्यो। मेरो फोन नम्बर 9844151646 एउटा एनटिसीको भइहाल्यो, एनसेलको 9816810344।
के गर्नुहुन्छ वर्षमा चाहिँ हिसाब गर्दाखेरि कारोबार?
कारोबार मेरो अब मकै धान यताउता बोडीसोडी लगायो भने हुन्छ अलिअलि, अब सबै यताउता जन वन औषधि यताउता खाएर यताउता 4 दिन 5 लाखसम्म चाहिँ यहाँहरूले जुन यति भन्ने मौका दिनुभयो, र यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, लालबन्दीका सफल कृषकहरूको यो कथा यहाँलाई कस्तो लाग्यो? यो कथाबाट हामीले प्रविधि, सिँचाइ र दृढ इच्छा शक्ति हुने हो भने कृषिबाट नै समृद्धि गर्न सकिन्छ, आर्थिक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण हामीलाई प्राप्त भयो। हजारौँ युवा साथीहरू रोजगारीको खोजीमा खाडी मुलुक र अन्य देशमा पसिना बगाउन बाध्य हुनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अरूको देशमा गर्ने दुःख र मेहनत यदि आफ्नै देशको माटोमा आधुनिक प्रविधि अपनाएर गर्ने हो भने अम्वर बहादुरजीले जस्तै 3 महिनामा लाखौँ रुपियाँ आम्दानी गर्न सम्भव छ। कृषि भनेको लाज मान्ने पेसा होइन, यो त देशलाई आत्मनिर्भर बनाउने र आफू पनि समृद्ध बन्ने एउटा उत्तम माध्यम हो। विदेश पलायन हुनुभन्दा पहिला आफ्नै माटोमा उद्यमशीलता खोजौँ, प्रविधिलाई अँगालौँ र देशमै केही गरेर देखाउँ। तपाईँलाई रानीगञ्जका यी सफल किसानको कथा कस्तो लाग्यो? अमूल्य विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कृषि क्षेत्रमा केही गर्न चाहने अन्य युवाहरूसम्म यो भिडियो पुर्याउनका लागि यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र देशका यस्तै प्रेरणादायी र खोजमूलक समाचार लगातार हेर्नका लागि हाम्रो कृषि काम च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आजको यो विशेष भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।